राम्रोसँग पढ्नु ल।
बालेन शाहले के भन्छ?
ल हर्क साम्पाङले भन्छ।
काठमाडौँमा डोजर लाउँछ। हर्क साम्पाङले के भन्छ? खोला जङ्गललाई मुला सहर बनाऊ भन्छ।
सर बनाऊ भन्छ हो, गुड गर्नुभएको रहेछ।
हर्क साम्पाङ
जिन्दाबाद।
मेरो बेटा हो नि त है, मेरो बेटा हो है।
ए हो, ल फेरि पनि भने
हर्क साम्पाङ, हर्क साम्पाङ। ल नमस्कार हजुर। ल सन्चै हुनुहुन्छ नि? सन्चै। माटो भन्नुपर्छ है, थाहा छ त। बेसरी भन्नुपर्छ। ल नमस्कार।
बालेन शाहले के भन्छ? घर घरमा डोजर लाउँछु भन्छ काठमाडौँमा, होइन? हाम्रो हर्केले के भन्छ? खोला नालालाई सहर बनाउँछु भन्छ। ए मेरो बुवा,
ए ल,
मैले सत्य भन्नु, नालालाई सहर बनाऊ भन्छ। पदार भरे ए ला कागज यहाँ त तपाईँको पेपर
ल तपाईँलाई मैले
यी दाइले चाहिँ हर्क साम्पाङ चुनावमा भोट माग्न आउनु भएको छ भन्ने कुरो नै चाल पाउनु भएन।
ल पढ्नु ल,
साइनमा।
राम्रोसँग पढ्नु ल।
बालेन शाहले के भन्छ?
ल हर्क साम्पाङले भन्छ।
काठमाडौँमा डोजर लाउँछ। हर्क साम्पाङले के भन्छ? खोला जङ्गललाई मुला सहर बनाऊ भन्छ।
सर बनाऊ भन्छ हो, गुड।
चुनावमा भोट माग्न घर घर जाँदाखेरि यस्तो रोचक पक्षहरू पनि देखियो।
ल ल जाउँ। हो यसरी व्यापार गर्नुपर्छ क्या। बालेन भएको भए खेदाउँथ्यो, मैले चाहिँ खेदाइनँ है तपाईँहरूलाई। ल बालेन भएको भए अघि खेदाइदियो। तर साह्रै यता चाहिँ नल्याउनु है, दुर्घटना हुन्छ।
बोजू अहिले मेयर साहबले के भन्नु?
अब अरू भए खेदाउने थिए, तर मैले खेदाइनँ भनेर भन।
ए त्यही त होइन।
ठिकै छ। अनि अब त्यही माटैमा लाउनु पर्छ छाप चाहिँ।
हजुर
पानी पनि दियो, हरेक चिजकोमा सुविधा भयो होइन।
हजुर हजुर
अब उनले नै दिने, तर हामीलाई चाहिँ यहाँ साह्रै अप्ठ्यारो भयो होइन बाबु।
हजुर हजुर हजुर
यो बालकेन्द्रको चौरीमा अलिकति साथ दिए त कति राम्रो हुने थियो, सुविधा हुने थियो जनताले होइन।
हजुर हजुर
हामी दुखी राङ्कीले यस्तो रोडमा बस्नुभन्दा त्यहाँ होइन चौरीमा लगिदिएदेखि
चौरीमा भइहाल्छ सबै। तर यसरी बाटोमा पनि पसल थाप्न पाइराख्नु भएको छ।
होइन।
मेयर साहबले अहिले के भन्नुभयो अरे एकचोटि दोहोऱ्याइदिनुहोस् त।
अरूले चाहिँ अरू भए उठाउने थियो, तर मैले उठाइनँ भनेर भन। ठिकै छ, अरूले कर पनि उठाउँदैछ होइन, बस्नु पनि दिएको छैन, तर हामीलाई पेट पाला गरी खाँदैछौँ एक दुई पैसा एक पैसाको लागि होइन। के गर्नु,
त्यही भएर यसपालिको भोट चाहिँ हामी
त्यही माटोमा दिने, माटोमा
माटोमा हो, गुड। ल है, माटोमा नबिर्सिकन एकदम आफ्नो छोराछोरीहरू सबैलाई भन्नु होला है।
जहाँ भए पनि माटैमा दिने।
हजुर,
हर्क साम्पाङको काम गर्ने।
काम गर्नेहरू आयो, श्रमदाताहरू। अनि चुनाव चिन्ह के हो थाहा छ? आमै सबैलाई पनि थाहा रहेछ त हौ।
निक्लिने पनि थुप्रो भयो।
चिन्दछु त म कति हाम्रो दुजीमा पनि। ल आज कान्तिपुर टेलिभिजन पनि आएको छ यहाँनिर। कान्तिपुर आज कान्तिपुर आयो। ल
कता हिँड्नुभयो? त्यहाँ हाम्रो छ बाहिर एउटा म सानो यो पनि लगाइदिन्छु ल तपाईँलाई। ए ल ल
माटोमै जन्मेको माटोमै मर्ने हो।
त्यहाँ के भइरहेछ?
हामी अब माटोमै जन्मेको माटोमै मर्ने, तर माटो चाहिँ चिन्नुपर्ने रहेछ।
हुन्छ।
नमस्ते, ल लिनुहोस् यो।
यसपालि ल सबैलाई भन्नु होला, नेपालभरिको फोन गरेर। यहाँनिर राख्नुपर्छ एउटा, यहाँ चुनाव चिन्ह माटो होइन, माटोमय हुनुपर्छ। ल बिल तिर्ने बेला हेर्नुहोस् है। ल पर्दैन हौ खदा लाउनु ल। हुन्छ, नमस्ते नमस्ते। सम्झनाको बहिनी तपाईँ? ए ल शिर ढल्छ होला भनेर यो दिएको है,
सरलाई त मैले स्कुलमा पनि
शिर नढलोस् भनेर है। ल अहिले लाग्यो हामी। ल हस्, धन्यवाद। अरूलाई पनि भन्नु ल, सबैलाई फोन गरेर। Thank you. Sticker टोली, स्टिकर टोली, ल स्टिकर जस्तो लाग्छ त्यहीँ टालिदिनु। ल साथीभाइ
ल हाम्रो अजीकोलाई पनि टालियो है।
भोट त हर्के भाइलाई नै हो हुनु त।
अब
अब तलबाट पनि गोरेटो खोलिदिनु भयो भने हामीलाई धेरै राम्रो हुन्थ्यो।
यो सर्दु कोरिडोर भन्नुभएको
सर्दु गोरेटो। अनि अहिले फुस्रे राम्रो पारिदिनु भयो होइन।
ए त्यो भएर भोट हाल्छु भन्नुभएको रहेछ तपाईँ।
हाल्छु म त, हाल्छु नै।
यो अलिकति त्यो यता श्रम संस्कृति पार्कमा यो पर्यटक बढेपछि रहेछ होइन। व्यवसाय के छ त, चल्दैछ
चल्दैछ, पहिला हेरी त धेरै चल्दैछ अहिले।
पहिला हेरी, त्यो कारणले पनि तपाईँको भोट बनेको रहेछ।
भोट त एकदम हो,
सानो दोकान भए पनि
खुसी छु म धेरै, चलेर चाहिँ खुसी छु।
ल मान्छेको चहल पहल रहेछ नि त्यो हिसाबले।
चलपल अरू नभए पनि होइन, फुस्रेमा केही थिएन, अब यति भए पनि चलपल भयो, हामीले उ गर्नु पायौँ होइन। धेरै खुसी छु म त, नै देख्छु म अहिले त। हजुर ल, ए हामी त त्यही हो,
म त फेरि रुन्छु नि, फेरि अरूमा हाल्नु भयो।
माटो एकदम माटो, हामी त माटै हो, हो एकदम माटो।
ल यसरी घर घरमै टाँस्दै गरेको अवस्था। फेरि यहाँनिर पहिले चुनाव जित्नुभन्दा अगाडि यहाँनिर नै आउनुभएको थियो चुनाव, पहिले पनि यहाँ।
ल चप्पल खोलेर चाहिँ फेरि आउने, ए अर्को चप्पल लाउने। ल यसपालि हाम्रो चुनाव चिन्ह माटो छ। चुनाव चिन्ह के छ?
माटो।
ल अरू सबै
मेरो त हात पनि मैला पो छ त।
हो, मैला हातले किन? ल सबैलाई भन्नु है यता होइन, यता एउटा टुल ठाउँ पनि बनाउनुपर्छ एक दिन है त।
नमस्कार।
नमस्ते नमस्ते। लु म त यहाँ
पहिलेको जस्तै होइन, पहिले तपाईँकैमा यहाँनिर आउनुभएको थियो पहिलेको चुनावमा यस्तै प्रचार।
आउनुभएको। आज चाहिँ के हो खासमा चाहिँ यो प्रचार?
हजुर, के छ त अहिलेको अवस्था यहाँको?
ए अहिलेको अवस्था के भन्नु, मलाई त अब त यो अलिक म घरमा बिजी भएर बोल्नु पो आउनु छोडिगएछ हौ। अनि
पहिले पनि यहाँ आएर जस प्रचार गर्नुभएको थियो।
हजुर गर्नुभएको थियो। अब हामी छौँ नि, अब हिँड्नुपर्छ एक दुई दिनमा म फ्री हुन्छु, त्यस पछाडि हिँड्ने। अब खासै केही पनि मलाई बोल्नै आएन आज त, बिजी भएर होला, घरको काममा बिजी छु अहिले, त्यही भएर खासै बोल्न आएन मलाई, के भन्नु पर्ने थियो।
यसपालिको हाम्रो यो चुनावी अभियानमा चाहिँ अब कुन पार्टीलाई चाहिँ भोट चाहिँ जनताले दिन्छन् जस्तो लागिरहेछ तपाईँ?
माटोमा म त त्यही त हो नि, तपाईँहरू सोध्नु न हो, त्यसरी भन्नुभयो भने पो मलाई पनि बोल्नु आउँदो रहेछ।
हो, ए क्वेसनै नगरिकन एन्सर भनेको भने त गर्नु भएन होइन?
अन्त माटोमा अहिले हामीलाई सबैभन्दा चाहिएको हामीलाई नि अब सब हेरिसक्यौँ नि त, हामीले सबै देखिसक्यौँ हेरिसक्यौँ।
माटोमै भोट चाहिँ किन हजुर?
अब चाहिँ हामीलाई माटोमा हेरौँ, माटो हामीलाई जनतालाई चाहिएको चाहिँ अहिले माटो हो, मलाई त्यो लाग्छ। अब अरू त हस् हुन्छ, धन्यवाद आइदिनु भयो, केही कुरा राखिदिनु भयो।
हस् त, हस् त, नमस्कार हजुर।
सन्चै हुनुहुन्छ? होइन भेट भइरहेको
होइन, भए पनि हामी भोट लाउनु त आइहाल्छौँ नि, चिन्ता नमान्नु न।
अरूलाई पनि भन्नु ल,
हस् हुन्छ।
अरूलाई पनि के भन्नु?
भोट यसपालि माटोमा लाउनुपर्छ भन्नु होइन त?
एउटा सानो चिनो यहाँ टालिराख्छु ल।
यता
भन्दा
देखिन्छ यता देखिँदैन, यहाँ भए देख्छ।
धेरै यो पनि लिनु न, यो पनि लिनु, तपाईँलाई थपिदिएँ ल। ल यता के छ? नमस्कार, सन्चै हुन्छ? ल माटो चुनाव चिन्ह है, चुनाव चिन्ह के हो? माटो, भविष्यको बाटो भन्नु ल। अरू साथीहरूलाई पनि भनिदिनु है। ल एउटा यहाँ अगाडि फालिदिन्छु ल, एकछिन। होइन होइन, म भरे डस्टबिनमा डस्टबिनमा मै फाल्छु।
म हालिदिन्छु नि ल।
फाल्नु सकिनँ भने के उठ्नु त चुनावमा, होइन? त्यति नाफेक गर्ने चुनाव चिन्ह माटो लिएर आउँदैछ।
अनि नि सुन्नु न एउटा कुरा, नमस्कार।
हजुर, चुनाव चिन्ह
धरानमा पनि तपाईँले यसरी भोट मागेर हिँड्नुपर्छ र?
होइन, जानकारी दिएको मात्रै,
ए धरानमा त यति साह्रो भोट माग्नुपर्छ जस्तो लाग्दैन है मलाई।
अलिअलि जानकारी दिएको मात्रै।
जानकारी त राम्रो हो होइन, अरू अरू ठाउँमा गर्नु के, धरानमा चाहिँ यस्तो गर्नु पर्दैन के तपाईँले।
गर्दैछु गर्दैछु। हस्, धन्यवाद। भनेपछि 100% आइहाल्छ।
100%
अहिले लाग्यौँ है हामी। ल म फेरि आउँछु, घुम्दै आउँछु।
बिहान पनि आउनु है।
चुनाव चिन्ह देखाउन आएन भनेर फेरि गुनासो गर्नुहुन्छ होला भनेर उता देखाएकै रहेनछ हामीले।
ल ल ल, हुँदैछ हुँदैछ।
त्यो पाउनुभयो होला। हस्, thank you. ल है।
भनेपछि के छ दिदी, उहाँले भोट मागिराख्नु पर्दैन?
भोट धरानमा धरानवासीहरूले चाहिँ मागिरहनु पर्दैन क्या उहाँले भोट, किनभने उहाँले धरानको लागि नै अब यत्रो उयो गरिरहनु भएको छ होइन। उहाँले धरानवासीसँग चाहिँ भोट मागिरहनु पर्दैन। अन्त अरू उहाँले त अब पुरानो नेताहरूले ल्याउन नसकेको पानीको त्यत्रो स्रोत उहाँदेखि कोकादेखि ल्याइदिनु भएको छ होइन।
के के गर्नुभयो तपाईँले देखेको फ्याट्टै?
यत्रो धरानलाई भ्रष्टाचार मुक्त बनाउनु भएको छ। यहाँभन्दा अरू त मैले भन्न नै पर्दैन।
ल हवस्।
यति बुझ्ने मान्छे म यति सानो मान्छेले त यतिको कुरा बुझेको छु भने ठुल्ठुलोहरूले धेरै बुझ्नु भएको छ होला होइन। यति चाहिँ अरू भनिरहनु पनि पर्ने थिएन।
किन?
आइरहनु पर्दैन यहाँनिर, माटो नै हो त्यो लाइन त माटै छ।
माटो
यहाँ एक दुईजना एक दुईवटा होला होइन, त्यो त भगवान् जानोस् होइन।
16, 13, 14 चाहिँ अलिक हिँड्नुपर्छ।
17तिर चाहिँ अलिकति छ।
हामी त अब म चाहिँ फेरि श्रमदान त गएँ जानु चाहिँ, तर अरू ठाउँ मात्रै जानु मन लाग्छ
दाजु र म एकै ठाउँ त गएको, उहाँले त मलाई जङ्गलबाट बोकेर
म त। एप्ठारो एप्ठारो ठाउँ मात्रै पाइप
तपाईँ जानुभयो?
उहाँ माथि कटारे गएको, कटारे
तान्दा चाहिँ गएँ होइन, यता मात्रै गइनँ, भएको कुरो हो,
कटारे
अहिले त साह्रो भएर गइएको छैन त्यो।
त्यहाँ मात्रै चाहिँ गइनँ नि
अब बर्खा लागेर मात्रै जाउँ भनेर।
होइन।
कटारे गएको नि हामी।
साह्रो त साह्रै ठाउँ हो नि, आपतकालीन नै लिएको त आँट त गरेको हो,
मलाई ग्यास्ट्रिकले च्यापेर जङ्गलमा बिरामी भएर म उहाँ पत्रकारज्यूले तल ल्याएर मलाई मेडिकलमा
गर्दा हुने रहेछ भन्ने चाहिँ जस सिकाउनु चाहिँ सिकाएको छ। अब हेर्नु
गर्दा त सबै पाइपले पिसोले गर्दा पाइप भएको छ त त्यो पाइपले।
सम्भव हुने रहेछ भन्ने देखायो,
पाइपले हो त।
तर अब मान्छेले अझै बुझेको छैन होइन। पैसाको उमा कुदिराखेको छ मान्छे। अब देश अरूले कहाँ कहाँ हाम फालेर कहाँ कहाँ पुगिसक्यो, हाम्रो चाहिँ अब हेरौँ न। नेपाल जति राम्रो देश त कुनै पनि छैन त।
संसारमा कुनै
मैले जापान हङकङ सबै हेरेँ होइन, जापान पुगेँ होइन म, तर यतिको राम्रो देश छैन त्यहाँ।
हाम्रो।
देखाउन आएन भनेर पछि गुनासो हुन्छ होला भनेर है त। सन्चै हुनुहुन्छ नि? तपाईँलाई चाहिँ देख्यो, लाज लाग्यो। चुनाव चिन्ह माटोमा ल है, यो हो चुनाव चिन्ह। अरू सबैलाई भन्नु है। भोजपुर ताप्लेजुङ कता कतामा आफन्त छ, सबैलाई फोन गर्नु ल है त। देखाउनु मात्रै आएको ल लाग्यो हजुर, हामी चुनाव चिन्ह देखाउन आएको।
शीत झर्छ भनेर ए ल ए भन्नै परेन केही पनि होइन।
यहाँ हुनुहुन्छ आमा है।
चुनाव चिन्ह देखाउन आएको है दिदी। एउटा स्टिकर दिइराख्नु हाम्रो बान्जाहरूलाई। ल उता ल्याउनु पर्छ ए। ल ल हामी सबैको जित।
सबैको जित हो। हजुरले राम्रो काम गर्नुभएको छ। अब हामी त
अब माथि माथि देश सम्हाल्नु जानु पऱ्यो, साह्रै बिग्रियो।
हुन्छ नि, ठिकै छ नि। मेरो घर फुस्रे पनि हो नि।
ल हजुर, म निस्केँ अहिले ल है त।
हजुर हुन्छ
हुन्छ, धन्यवाद, फेरि आउँछु।
हुन्छ।
हुन्छ। ए भनेर यतातिर के हुन्छ चुनाव चिन्हमा सन्चै हुनुहुन्छ? भुइँमा भेट भइरहेको छ।
होइन, भए पनि हामी भोट लाउनु त आइहाल्छौँ नि, चिन्ता नमान्नु न।
अरूलाई पनि भन्नु ल,
हस्, हुन्छ।
अरूलाई पनि के भन्नु?
भोट यसपालि माटोमा लाउनुपर्छ भन्नु होइन त?
एउटा सानो चिनो यहाँ टालिराख्छु ल, भन्दा यसमा चाहिँ देख्छौ। ल ल अहिले लाग्यौँ हामी ल। हस्, धन्यवाद। Let's go. ए म त उहाँलाई let's चुनाव चिन्हमा हाल्नु है त। त्यसरी भोट हाल्नु कसरी कति हाल्नुपर्छ त्यसरी भन्नु न। ए रहेछ, हस्, thank you. खोइ मेरो त्यो कहाँ गयो हो? ल हो, तिनीहरू त त्यो तल कट्यो हो। ल अहिले लाग्यौँ ल। चुनाव चिन्ह माटो भन्नु ल, एउटा यता माटो यता दिनु हाम्रो। ल है सानो नमस्कार हजुर, यो दिनुभयो नि। ए थुप्रैले दिइसक्नु भएछ। ल हस् हस्, धन्यवाद। यसपालि चुनाव चिन्ह माटोमा है त। हस्, अरू धेरै भनिराख्नै परेन है।
परेन हजुर।
एकदम हाम्रो एकदम तपाईँ यो पनि दिएँ, घरमा टाल्नु होला।
सपोर्ट छ एकदम हाम्रो।
किन नचिन्नु हो तपाईँलाई? मलाई चिन्नुभयो नि। ल त्यसो भए चुनाव चिन्ह माटो स्टिकर देऊ है, स्टिकर देऊ। हाम्रो टोली कता गयो? टोली त तल पुग्यो होला हौ। ल नमस्कार छ है। ल चुनाव चिन्ह माटो, यसपालि चुनाव चिन्ह माटो है। माटो, चुनाव चिन्ह माटो क्या। समय धेरै छैन, बुझाउने। ए रहेछ त्यहाँ त। यो अब छिटै हुँदैछ। ए अल्छी गरेर पारी पारी हिँडेछ शीतलमा। ए
यहाँ स्टिकर टाँस्नु
भइसक्यो।
अब एउटा यहाँ डालिदिनु न।
ल त्यहाँ टाल्नु। ल लाग्यौँ है अहिले।
ल हुन्छ सर, हुन्छ।
ल है ल है। भरे भोलि आउला फेरि, भरे भोलि आउँछ। फेरि घर त यो भुइँमा फालिएछ यो कमन। ल यसपालि माटो चिन्हमा भन्नु कहिले पनि हिँड्ने ल। केही भनेको भनेकै गर्ने, भनेको भनेकै गर्ने। लु
आज बजार हो कि क्या? ए
पाइसक्नु भयो।
हजुर हजुर
माटो चिन्हमा भोट भन्नुपर्छ यसपालि ल।
हजुर हजुर
नमस्कार नमस्कार हजुर, सन्चै हुनुहुन्छ? ल यहाँलाई शुभकामना गरेँ। चुनाव चिन्ह माटोमा भोट पर्नुपर्छ है। यहाँ किन नतालेको?
हुन्छ, एउटै घर त हो,
एउटै हो। पाउनुभयो ल, चुनाव चिन्ह माटोमा ल। अनि ल भयो अगाडि त्यही त ठुलो त्यही त अघि चाहिँ यसरी खोइ आउनु लागेन तिमीलाई लागेन गोड लाग्यो हेर्नु न टालेको ठाउँ होइन, ढिलो भयो। ल ल ल ल एकछिन ल, तपाईँ माथि मङ्गलबारे बसिराख्नु। त्यही बस्दै गर्नु के दिएको। How are you? How are you?
Fine.
Fine. ल, चुनाव चिन्ह माटो भन्नुपर्छ ल। ओके, चुनाव चिन्ह के भन्नुपर्छ?
बाटो।
माटो, भविष्यको बाटो भन्नु त।
बाटो भविष्यको बाटो। ए सरी, बाटो।
होइन, पर्दैन, अगाडि चाहिँ प्रचार स्टिकर अहिले
उठाउँदा पनि हुन्छ कि प्रायः जस्तो यो
पर्चाहरू दिनु, पर्चाहरू ए साथी हो त्यही छौँ हामी। कोही कता हो? माटो है यसपालि ल, सबैले भन्नुपर्ने भयो। तपाईँलाई पनि माटो भन्दै है अलिक धेरै।
होइन, सक्यो।
ल, चुनाव चिन्ह माटो, एभ्री वान अफ अस है।
बाटो। उहाँ त एकदम सपोर्टर हो नि त, मलाई थाहा छ।
घरै नमस्कार है। ल, यो दिइराख्ने ल, माटो चुनाव चिन्ह thank you. ल, के को भोग काम
सबैजना आउनु, सबैजना। ल, अब सबैजना उठ्नु होला।
गल्यो गल्यो है।
पानी पिउनु होला, पानी सबै टेम्पोमा छ, पानी पिउनु होला सबैजनाले।
गल्यो।
यताबाट सबैजना अब उठौँ। अगाडिबाट बिस्तारै अब नगर प्रमुख अघि अघि, तपाईँ हामी पछि पछि, नगर प्रमुख अगाडि अगाडि अब है। अब चाहिँ नगर प्रमुख अगाडि अगाडि, त्यो पछाडि हामीले पछाउने फलो गर्ने, हामीले नगर प्रमुखलाई फलो गर्ने, अगाडि नजाने तपाईँ हामी।
हजुर,
हर्क साम्पाङको काम गर्नेहरू आयो,
काम गर्नेहरू आयो, श्रमदाताहरू। अनि चुनाव चिन्ह के हो थाहा छ? आमै सबैलाई पनि थाहा रहेछ त हौ।
हर्क साम्पाङ हाय हाय, भ्रष्टाचारी बाई बाई।
नमस्कार है, ल चुनाव चिन्ह आयो नि, ल चुनाव चिन्ह, ल चुनाव चिन्ह माटो है त, चुनाव चिन्ह माटो भविष्यको बाटो भन्नु है, सघाउनु पऱ्यो सबैजनाले ल है त। Thank you, धन्यवाद छ।
जय माटो त्यही।
हर्क साम्पाङ स्वामिता जिन्दाबाद,
सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गर्नु। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ यो देशलाई बेच्न चाहेको छ त्यस्ता दललाई होइन।
कपडाहरू छौँ कि त्यही भएर यसो दुईटा लाइन चाहिँ बनाइदिनु होला तपाईँहरू।
चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ यो देशलाई बेच्न चाहेको छ त्यस्ता दललाई होइन। सन्चै हुनुहुन्छ नि? एउटा चिनो टालिराख्नु पऱ्यो। ओहो, यो हो क्या। ल चिया के ए ल ल, कता हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? ल है, चुनाव चिन्ह माटो यसपालि सबैले भन्नुपर्ने भयो है। ल thank you. अहिले लाग्यो हजुर, हामी फेरि आउँछौँ।
अरूलाई पनि भन्नु होला है। हस्, देश बचाउनु पर्ने भयो।
क्रान्तितर्क साम्पाङ जिन्दाबाद, क्रान्तितर्क साम्पाङ जिन्दाबाद।
तपाईँ त टपमा गएर नि माथिबाट पुरै यो ल्याउनु पर्छ क्या एकैचोटि।
देशप्रेमी हर्क साम्पाङ जिन्दाबाद, अल्छ्या नेता मुर्दाबाद, भ्रष्ट नेता।
ल है मामा नमस्कार।
हजुर नमस्कार।
ल।
निक्लिने पनि थुप्रो भएछ त।
आउनु न।
ल पसौँ है, पसौँ, यो भित्र पसौँ है। त्यहाँ बाटो खुल्ला गरौँ है भलन्टियरहरूले।
चिन्दछु त म कति हाम्रो दुजीमा पनि।
सबैजना पस्नु, सबैजना पस्नु। किन मिल्छ
तर अब तपाईँहरूले भोट हाल्नु भएन भने हुँदैन। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो यतिको पार्क बनाउनु परेको भए सरकारी बजेट अरबौँ लाग्दा पनि वर्षौँ वर्षसम्म बन्दैन थियो है। त्यस्तो खालको कन्सेप्ट भएको मान्छे हो हामी। थुप्रै उदाहरणहरू हामीले दिएका छौँ है। काम गरेर विश्व रेकर्ड राख्ने मान्छे पनि हौँ हामी। तपाईँहरू सबैजना श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धानमा चाहिँ अब विभिन्न नाराको बहानाबाजीमा चाहिँ चुनावको नाराहरू बन्थे। अब श्रम संस्कृति पार्टीका सभापति चाहिँ हर्क साम्पाङले त्यो नाराहरू पनि क्यान्सल गरिदिइसक्नु भएको छ। अब सुकुम्बासीको विषय आउँथ्यो, 60-70 वर्षदेखि सुकुम्बासीको एउटा सामान्य सुकुम्बासी बस्तीमा चाहिँ घर नम्बर नपाएको ठाउँमा पनि अहिले चाहिँ मेयर भइसकेपछि उहाँ चाहिँ हर्क साम्पाङज्यूले त्यो घर नम्बर पनि वितरण गरिदिइसक्नु भएको अवस्था छ। अब नभन्दै उहाँ जितेर माथि जानुभयो भने एक वर्षभित्र उहाँ माथि पुगेको एक वर्षभित्र आधिकारिक रूपमा चाहिँ उहाँ चाहिँ सत्तामा पुग्नु भने एक वर्षभित्रमा त्यो सुकुम्बासीले हात हातमा चाहिँ धनी पूर्जा पनि आउँछ। अब डरै डर, त्रासै त्रास छ। अब 5 किलो 2 किलो 5000, 2000 अझ 400, 500 दिएर चाहिँ बस्तीमा चाहिँ चुनावको बेलामा चाहिँ त्यो पैसा चामल बाँडेर चाहिँ भोट लिने परिपाटी खारेज भइसक्यो, मासु भात पाक्ने दिन खारेज भइसक्यो। अब के गरी चाहिँ हामीले चुनाव जित्ने? यहाँ समस्यै समस्या छ नेताहरूलाई र पुरानो पार्टीलाई। तपाईँहरू नडराउनुहोस्, धैर्य गर्नुहोस्, आउनुहोस्। तपाईँहरू हिम्मत छाती खुल्ला बनाएर आउनुहोस्। श्रम संस्कृति पार्टीमा राम्रा व्यक्तिहरूलाई यहाँ पनि स्थान हामी दिन्छौँ। तर श्रम संस्कृति पार्टीको भिजन र हाम्रो चाहिँ सभापतिज्यूले उठाउनु भएको मुद्दामा रहेर काम गर्नुपर्छ। तपाईँहरूलाई ठाउँ छ भन्न चाहन्छु। झुट बोल्नु पाउनु भएन, भ्रष्टाचार गर्नु पाउनु भएन, अन्य अत्याचारको जालो चाहिँ फिजाउन पाउनु भएन पनि म भन्न चाहन्छु।